नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संविधान संशोधन नभए निर्वाचन नहुने पूर्व शर्त हो मधेस केन्द्रित राजनीतिक दलको। यता नेकपा एमाले कुनै पनि हालतमा संविधान संशोधन पास हुन नदिने कसमै खाएको देखिन्छ। सत्तारूढ दल र दुई दिनदेखि गरेको प्रयास आज पनि असफल रह्यो। सत्तारूढ घटक र प्रमुख प्रतिपक्षी नेकपा एमालेका शीर्षस्थ नेताहरूबीच सहमतिका थुप्रा प्रयास र छलफलहरू भए, तर नेकपा एमाले कुनै पनि हालतमा संसदमा पेश भएको संविधान संशोधन प्रस्तावलाई समर्थन र पास हुन नदिने अडान फेरि पनि दोहोर्याए। निर्वाचन चाहिएको हो वा होइन, दलहरूमाथि अब प्रश्न तेर्सिने बेला आइसकेको छ। सोमबारसम्म संविधान संशोधन नहुने हो भने मधेसवादी दलका नेताहरू सडक तताउनतिर लाग्ने र त्यसपछि उत्पन्न हुने राजनीतिक अवस्थाको जिम्मेवार को हुने भन्ने प्रश्न अहिलेको मूलभूत प्रश्न हो। सरकारले प्रयास जारी राख्दै गर्दाखेरि नेकपा एमाले यसरी राजनीतिलाई, देशलाई बन्धक बनाउने काम गर्नुहुन्न चारैतिर चर्चाको विषय बनेको छ। अब दलहरूलाई, सरकारलाई निर्वाचन गाह्रो भएकै हो वा वैशाख 31 गते तोकिएको पहिलो चरणको स्थानीय तहको निर्वाचन मिति सर्ने सम्भावना बढेर गएको हो। हामी बहस गर्नेछौँ यिनै विषयमा। हामीसँग अहिले स्टुडियोमा माओवादी केन्द्रका नेता सांसद अमनलाल मोदीजी हुनुहुन्छ। उहाँलाई स्वागत हो। अमनलालजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सरकार सर्वदलीय बैठकमा निर्वाचन एकै चरणमा गरौँ र वैशाख 31 को निर्वाचनलाई स्थगन गरौँ भन्ने प्रस्ताव लगेको हो।
छलफलको विभिन्न कोणबाटहरू छलफल चलिराखेको छ। एउटा चाहिँ संविधान संशोधनको कुराहरूलाई एकरूपतामा कायम गरेर नेकपा एमालेलाई पनि अर्थात् विपक्षी दलहरूलाई पनि एक किसिमको सहमति ल्याएर यो देशको संविधान जुन तरिकाले बनेको थियो सबैको ओनरसिप बनाउने कुराहरूमा पनि एउटा विकल्प छलफल चलिराखेको छ। एकातिर एमालेलाई पनि अहिलेको संशोधन प्रक्रियामा सहभागी गराउने, एकातिर मधेसवादी दलहरू पनि तपाईँलाई चाहिँ जुन तरिकाले संविधान निर्माणको प्रक्रियामा केही असन्तुष्टि जाहेर गरेर उहाँहरू चाहिँ आन्दोलनमा थिए, त्यसलाई पनि सहमति गरेर राष्ट्रिय राजनीतिकमा सबैलाई मिलाएर चाहिँ अहिलेको निर्वाचन कसरी सम्पन्न गर्ने अथवा संविधान कार्यान्वयन कसरी लाने भन्ने विषयवस्तुहरू चाहिँ छलफल चलिराखेको छ। छलफलकै क्रममा फेरि के भइरहेको छ भने तपाईँ मिडियामा, तपाईँ छलफलमा सबै दिन चल्दाखेरि विभिन्न कोणहरूबाट छलफल चलिरहेको छ। कोही संविधानको संशोधन प्रक्रिया कसरी लाने एउटा चाहिँ प्रक्रिया छ। संविधान संशोधनको प्रक्रिया यदि चाहिँ यो तरिकाले भयो भने चुनावको मितिहरू नजिकै गर्दाखेरि कसरी अगाडि बढ्ने, तपाईँलाई थाहा छ देशभरि 31 गते वैशाख 31 गते निर्वाचन चाहिँ गर्ने भन्ने किसिमको चाहिँ एक किसिमको मधेसवादी दल आइसकेपछि तपाईँलाई दुई चरणको चुनाव हुने भयो भन्ने किसिमको चाहिँ तपाईँलाई चाहिँ छलफल चलिराखेको बेलामा अहिले महत्त्वपूर्ण कुरा के हो भने हामीले भनिरहेका छौँ, हामी सरकार पक्षका साथीहरू र अहिलेको सांसद भएको कारणले निकास भनेको संविधान संशोधन हो। त संविधान संशोधनमा चाहिँ यदि चाहिँ गिभ एन्ड टेक हुन्छ भने, यदि राम्रो तरिकाले चाहिँ सबै यो संविधानको सबैको ओनरसिप खालको हुन्छ भने केही कुराहरू चाहिँ गर्न सकिन्छ। जस्तो ल सबै राजनीतिक दलमा हाल्यो भने एकै चरणको चुनाव पनि हुनसक्छ। यदि होइन केही राजनीतिक दलहरू चाहिँ बखेडा झिक्नको निम्ति अहिले पछिल्लो चरण देखिराख्नु भएको छ। एकाथरी चाहिँ तपाईँले मधेसवादी दलहरू पनि केही कुराहरू तलमाथि हुने बित्तिकै एउटा बखेडा झिक्छन्। अर्को तपाईँलाई चाहिँ सबभन्दा आफूलाई ठुलो राष्ट्रवादी भन्ने पार्टी जसले चाहिँ राष्ट्रियताको कुरा के हो म त्यतातिर जान्न अहिले, सबभन्दा त्यो चर्को कुरा नारा दिएर जनतालाई झुक्याइराखेको पार्टी अहिले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि नजानिदो तरिकाले तपाईँलाई चाहिँ चुनाव चाहिराखेको देखिँदैन। किनभने उसले कुनै न कुनै बखेडा झिक्छ, घरि व्यवस्थापिका संसद अवरुद्ध गर्छ, घरि के गर्छ, घरि भएन यो गर्दिनँ, घरि के गर्दिनँ, घरि के गर्दिनँ भनिराखेको छ। त्यसको चाहिँ पुष्टि भइरहेको छ। राष्ट्रिय अभियान चलाएर घरि चाहिँ तराईमा गएर आन्दोलन गराउने भड्काउने किसिमको चाहिँ मान्छे मराउँदै हुन्छन् उयो एमालेका साथीहरूले।
होइन, तपाईँले सप्तरी देख्नुभयो, मोरङ देख्नुभयो,
सरकार पनि आन्तरिक रूपमा वैशाख 31 गते निर्वाचन गराउन सकिन्न भन्ने निर्णयमा पुगेको हो भने
होइन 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 होइन, हाम्रो पार्टीको अहिले श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री। उहाँ जुन तरिकाले अहिले पछिल्लो चरणमा राजनीतिक रूपमा चाहिँ सबै पहल कदमी तपाईँ देख्नुहुन्छ नि त, पहल कदमी लिएको राजनीतिक रूपमा कसरी सबै मधेसवादी दल कता पुगेको अवस्थामा उहाँलाई चाहिँ कमसेकम वार्तामा ल्याएर एक किसिमको सहमति राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने कुरा, एकातिर चाहिँ तपाईँले नेकपा एमाले गरी संसद अवरुद्ध गर्छन् त्योसँग चाहिँ गिभ एन्ड टेकको गर्ने कुरामा सबैसँग चाहिँ हाम्रो पार्टीले गरिराखेको छ। अर्थात् अहिलेको सरकार हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले गरिराख्नु भएको छ। जस्तै यसरी हाम्रो सरकार, हाम्रो नेतृत्वमा बनेको सरकारले हामी संविधानको कार्यान्वयन महत्त्वपूर्ण कुरा हो। तसर्थ हामी यता गर्ने कि यता गर्ने कि गर्दैनौँ होइन, हामी एकदम ढिट लक्ष्य के छ भने अहिलेको संविधानलाई कसरी पूर्णता दिने, संविधान संशोधन मार्फत सबै जनतालाई अधिकार कसरी दिने, हाम्रो त्यता ध्यान छ। तसर्थ हामी त्यो संविधान कार्यान्वयन गर्नको निम्ति चुनाव सार्ने कि अर्को गर्ने त्यो होइन। हाम्रो अर्जुन दृष्टि भन्छन्, हाम्रो सरकारको अर्जुन दृष्टि भनेको अहिलेको चुनावै हो। तर केही कुराहरू कदम कदाची भएन भने केही कुराहरू गर्न सक्छन्। तर मलाई लाग्छ अहिले वैशाख 31 गतेको चुनाव सार्ने पक्षमा होइन कुनै हाल, बरु अहिले चाहिँ चर्चा परिचर्चा होइन होइन परिचर्चा मैले अलिकति
सवाल यो होइन, सवाल के हो भने नि अमरलालजी, माओवादीको नेतृत्वमा सरकार छ, कङ्ग्रेस यसको समर्थक हो, सरकारसँग 2/3 पुर्याउन पर्याप्त मात्रामा सांसदको सङ्ख्या छैन अथवा नेकपा एमालेको समर्थन बिना भरसक प्रयास गरियो भने सम्भावना होला। तर अहिलेको क्यालकुलेसन हेर्दाखेरि संविधान संशोधन एमालेको सहयोग बिना सफल वा यो पास हुने अवस्था देखिन्न। यस्तो अवस्थामा सरकारले अब बलजफ्ती तरिकाले फेल हुने गरी नै संसदमा यो विधेयकलाई अगाडि बढाउने वा अझ पनि केही दिन विकल्पका बाटाहरू रोज्ने, जस्तै तपाईँहरूले भन्नुभएको छ 19 गतेसम्म नोमिनेसनको डेट तोक्नु भएको छ, त्योभन्दा अगाडि मधेसवादी दलले कम्तीमा चाहिँ त्योभन्दा अगाडि चाहिँ संशोधन गर्नुहोस्, होइन भने हामी चाहिँ यो प्रक्रियाबाट फेरि बाहिरिन्छौँ भनिराखेका छन्।
हो
अथवा सोमबारसम्म एक किसिमको निर्क्यौल निकाल्न सकिएनन् भने त वैशाख 31मा निर्वाचन हुन्छ भन्ने कुराको हामीले त अहिले भन्दाखेरि चाहिँ झुठो साबित हुने सम्भावना प्रबल देखिन्छ।
होइन, एउटा कुरा तपाईँले अघिदेखि भनिराख्नु भएको छ, अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा सरकारले जुन तरिकाले पहल कदमी लिइराखेको छ, नेकपा एमालेदेखि लिएर मधेसवादी दललाई कसरी चाहिँ राष्ट्रिय राजनीतिकमा चाहिँ एक किसिमको जो समस्या देखा परिरहेको छ त्यसको समाधानको उपाय खोजिरहेको छ। जहाँसम्म संविधान संशोधन गर्ने बेलामा 2/3 चाहिने कुराहरूमा जुन एमाले एकातिरको चाहिँ अर्कोतिर चाहिँ सरकार पक्ष, यसो हेर्दा अहिलेको हिसाब गणितीय हिसाब गर्दाखेरि चाहिँ सङ्ख्या नपुग जस्तो, 2/3 पुर्याउन चाहिँ 396 चाहिने, अहिले देखिँदा नहुने। तर यो कुरा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रिय राजनीतिकमा देखेका डेडलकहरू, समस्याहरूलाई समस्या समाधान सरकारको मात्रै दायित्व होइन, प्रमुख प्रतिपक्ष दलको पनि हो। किनभने तपाईँलाई थाहा छ मधेसमा पनि एमाले छ नि त, मधेसमा एमाले छन्, जनजातिमा पनि एमाले छन्, दलितमा पनि एमाले छन्, थारूमा भित्र पनि एमाले छन्। तर अहिलेको संविधान संशोधन जुन तरिकाले उनीहरूलाई अधिकार, केही अधिकार दिउँ भन्दाखेरि नेकपा एमाले हो,
तपाईँ गाउँबाट भर्खरै आउनु भएको छ अमरलालजी, मलाई अलिकति चुनावको बारेमा कुरा गर्न मन लाग्यो। गाउँतिर चुनाव लागिसकेको अवस्था हो जनताहरूलाई, तर नेताहरूलाई चुनाव लागेको देखिन्न
मैले त्यही भनिरहेको। चुनाव म आफै गाउँमा गएको बेलामा सबभन्दा चुनावी अभियानमा कुदिराखेको मान्छे, चुनाव गर्नुपर्छ भन्ने मान्छे, जनताको चाहना पनि चुनावमा अहिले चाहिँ देखिरहेको छु, उत्साह पनि छन्। तर के हो भने केही कुरामा रिजर्भेसन छन् त्यहाँका मधेसी थारूहरू कि होइन, केही कुरा संशोधन गर्यो भने उत्साहपूर्वक सहभागी हुन्छ भने, तर नेकपा एमाले हेर्दा चाहिँ सरल जस्तो देखिने, कुरा गर्ने, तर भित्रभित्र चाहिँ ऊ चाहिराखेका छैनन्। किनभने उनले गरेको गतिविधिले गर्दा मधेसहरू चिडिएका छन्, थारूहरू चिडिएका छन्, दलितहरू चिडिएका छन्, जनजातिहरू चिडिएका छन्। तसर्थ यो कुन त्यो कुनबाट बखडा झिकिराखेका छन्, चाहे घरि के को नाममा, घरि के को नाममा, घरि के को नाममा। तर मेरो त्यो कुरा होइन। हाम्रो एउटै अर्जुन दृष्टि के भने अहिलेको संविधान संशोधन गरेर चुनाव जसरी पनि गराउने कुरामा चाहिँ कोही पनि बाधक हुनुहुँदैन।
भन्ने कुरा र गर्ने कुरामा धेरै फरकहरू देखियो।
देखिराख्नु भएको छ तपाईँलाई, त्यसो देखिराख्नु भएको छ नि। तपाईँलाई मैले उदाहरण दिउँ, अस्ति भर्खर व्यवस्थापिका संसदको बैठक 10 बजे रातिसम्म पनि गऱ्यौँ नि। किन गऱ्यौँ भन्दाखेरि भोलि तपाईँलाई चाहिँ संविधानको अन्तिम संशोधनको प्रक्रिया भोलि जाँदैछ। त्यो त देखिरहेछ, सरकारले गरिरहेछ, त्यो गरेको छैन भनेर भन्न पाइन्छ?
72 घन्टाको समय आज साँझसम्म सिद्धिन्छ।
आज साम सकिन्छ, भोलि बैठक छ, बैठक 11 बजे छ, फाइनल हुन्छ। तर यो कुरा नेकपा एमाले बखेडा झिकिरहेछ, किनभने कैयौँ नेताहरू नेकपा एमाले भित्रका मधेसी, थारू र जनजाति साथीहरू अहिलेको संविधान संशोधनको पक्षमा हुनुहुन्छ। उहाँहरूलाई डर भयो कि क्रस त गरिदिँदैनन्, हाम्रो अधिकार नेकपा एमाले वञ्चित गरिराखेका छन् मधेसीको नाममा। हामी मधेसी हौँ तर नेकपा एमाले पार्टीमा छौँ, तर हाम्रो राइट्स व्हिप जारी गरेर वञ्चित गर्छन्। फ्लोर क्रस पनि त हुन सक्ने सम्भावना छ, दुई तिहाई त पुग्छ, हेर्दै जानु होला भोलि पुग्छ। किन मधेसी नेताहरू।
हामीसँग भर्खरै उमाकान्त झाजी जोड्नु भएको छ, नेता हुनुहुन्छ राजपा नेपालका। स्वागत गरे उमाकान्तजी। सोध्न मन लाग्यो, तपाईँहरूको विषयवस्तुहरू फेरि एउटा गम्भीर मोडमा उभिएको देखियो।
धन्यवाद।
खास गरिकन संविधान संशोधन हुन्छ कि हुँदैनन् भन्ने सवाल फेरि पनि एउटा पेचिलो बन्दै गएको देखियो र खास गरिकन एमाले चाहिँ यसलाई समर्थन गर्ने कि नगर्ने सवालमा गएर अड्किएको देखिन्छ। अब खेलको नियमलाई मान्ने हो भने संसदमा पेश भएको संशोधन प्रस्ताव या त पास हुन्छ, पास भयो भने तपाईँहरूले भने जस्तै तपाईँहरू प्रक्रियामा गएर चाहिँ निर्वाचनमा जानुहुन्छ, यदि फेल भयो भने तपाईँहरू निर्वाचनमा नजाने होइन त?
निर्वाचनमा जाने कुनै सम्भावना रहँदैन। त्यसपछि हामी पुनः अहिले जुन हामीले स्थगन गरेका छौँ हाम्रा आन्दोलनका कार्यक्रमहरू, त्यो आन्दोलनको कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ र हामी आन्दोलनमा जान्छौँ।
निर्वाचनको पूर्व शर्तहरू चाहिँ राखिरहँदाखेरि अब सङ्ख्यात्मक कुरा गर्ने हो भने त अहिले तपाईँहरूको सङ्ख्या न्यून रहेको छ। शक्तिको हिसाबले हेर्ने हो भने जनताले यहाँहरूलाई सडकबाट केही धेरै माया गरेको देखिन्छ होला। तर अब लोकतान्त्रिक प्रक्रियालाई नै अपनाएर निर्वाचनबाट नै छिनोफानो गर्दा ठिक हुँदैन र अब त जनतामाथि विश्वास गर्नुपर्ने, जनताकै जनमतकै आधारमा, मतादेशकै आधारमा अब चाहिँ अगाडि बढ्दा ठिक होला नि।
हो, यही भ्रम एक किसिमले जुन अहिले खास गरी एमाले छर्दै आएको कुरो हो, यो मतादेशको जहिले पनि कुराहरू गर्छ, तर यो मतादेश भनेको यो धेरै पुरानो मतादेश भइसक्यो र त्यसपछि यो मुलुकमा र खास गरी मधेसमा धेरै चेन्जेसहरू, धेरै परिवर्तनहरू भइसकेछन् र अहिलेको जनादेशले पुरानो त्यो मतादेशलाई मानेको छैन।
आवधिक निर्वाचन नभइकन पुरानो पछिल्लो निर्वाचनको मतगणना वा त्यसकै परिणाम त हो नि अहिलेको मतादेश भनेको।
त्यसैले होइन, हामीले विगतमा भएका मधेसीहरूसँग भएका, मधेसी मोर्चासँग भएका, मधेसी गठबन्धनसँग भएका जुन सहमति थिए, सरकारद्वारा गरिएका सहमति सम्झौताहरू थिए, ती सम्झौताहरूलाई कार्यान्वयन गर्ने विषयलाई नै हामीले प्राथमिकता दिएका छौँ र खास गरी जुन विषयवस्तु योभन्दा अन्तरिम संविधानमा पनि आइसकेका थिए, त्यो विषयभन्दा पनि एक स्टेप दुई स्टेप पछाडि जसरी एमाले अहिले जान खोज्दैछ, हामीले कमसेकम विगतमा भएका जुन सम्झौताहरू छन् त्यो सम्झौताहरूलाई कार्यान्वयन गरौँ भने हाम्रो चाहना हो। त्यसैले हामीले कुनै फ्रेस म्यान्डेट लिनुपर्ने अहिलेको लागि जरुरी छैन। त्यसैले हाम्रो चाहना र मधेस र मधेसीको चाहना भनेको संविधान संशोधन गरौँ र जुन चिजमा प्राय सहमत भइसकेको छ,
होइन, एउटा फुटबल ग्राउन्डमा गइसकेपछि खेलको नियम हुन्छ, हार्नुहुन्छ वा जित्नुहुन्छ, त्यो हार जितलाई स्वीकार त गर्नुपर्छ नि तपाईँले।
हो हामी होइन, हामी तयार छौँ, तर त्यहाँ जानको लागि त्यसको लागि पूर्व शर्तको रूपमा योभन्दा पहिलेदेखि नै हामीले भनिराखेकै हौँ र यसकै लागि आन्दोलन पनि गरिएको हो कि पूर्व शर्तको रूपमा संविधान संशोधन गरौँ। संविधान संशोधन गरिसकेपछि आखिर यो निर्वाचन त मधेस र मधेसीलाई नै चाहिएको, मुख्य रूपले हामीलाई चाहिएको छ यो अहिलेको निर्वाचन, चाहे त्यो स्थानीय निकायको होस्, चाहे स्टेट लेभलको होस् या केन्द्र प्रदेशको होस् या सङ्घको होस्, हामीलाई चाहिएको छ निर्वाचन। हामी निर्वाचनबाट भाग्न खोजेको होइन। यसलाई स्पष्ट रूपमा हामीले बुझ्नुपर्ने हुन्छ, निर्वाचन हामीलाई नै चाहिएको हो।
त्यही त समस्या कहाँनिर भयो भने नि उमाकान्तजी, सबैले दावी गरिराखेका छन् निर्वाचनको सबैभन्दा पक्षपोषक र यसको चाहिँ माग गर्ने हामी हौँ भने दावी गरिरहँदा, आवश्यकता बोध गरिरहँदा निर्वाचनबाट भाग्ने शैली एउटा होलान्, सान्दर्भिक होलान् वा नहोलान्, एउटा पाटा होलान्। सवाल कहाँनिर हो भने सबैले निर्वाचनमा जान्छु, भाग लिन्छु र निर्वाचन नै एकमात्र गन्तव्य हो भनिरहँदाखेरि निर्वाचन हुन्छ कि हुँदैनन् भने सवालको सही उत्तर र यथार्थपरक कुराहरू चाहिँ कोही बोल्न तयार छैनन् अहिले।
होइन, यसलाई हामीले स्पष्ट रूपमा के बुझ्नुपर्छ भने दुईटा विषयवस्तु छन्। एउटा त हामीसँग भए गरेका सम्झौताहरूलाई कार्यान्वयन गर्नको लागि अहिलेको संविधानमा संशोधन मार्फत लिपिबद्ध गर्नुपर्ने एउटा विषय हो। अर्को विषय भनेको तपाईँले भने जस्तै विभिन्न तहका निर्वाचनहरूको कुरा हो। निर्वाचन र यो दुईटा फरक फरक चिजहरू छन्। हाम्रो चाहना भनेको संविधानको संशोधनमा योभन्दा पहिला भए गरेका जुन सम्झौताहरू छन् त्यसलाई कार्यान्वयन गरियोस्, लिपिबद्ध गरियोस् र त्यसपछि हामी निर्वाचनमा जाउँ। यसमा कहीँ कतै भ्रम हुनु हुँदैन। निर्वाचन भनेको यो संविधान संशोधनको विकल्पको रूपमा जुन भ्रम फैलाउने कुराहरू गरिँदैछ त्यो होइन, त्यो कदापि होइन। निर्वाचन भनेको छुट्टै चिज हो र संविधान संशोधन भनेको छुट्टै चिज हो। त्यसैले हाम्रो चाहना भनेको संविधान संशोधन होस्, एउटा च्याप्टर पुरा होस्, त्यसपछि हामी निर्वाचनमा जाउँ। निर्वाचनबाट हामी भाग्न खोजेको होइन, हामी निर्वाचनप्रति प्रतिबद्ध छौँ।
निर्वाचन गन्तव्य हो भने निर्वाचनको लागि बाटो फुकाउने काम चाहिँ संविधान संशोधनले गर्लान् भन्ने सवाल होलान्।
हो,
तर विषयवस्तुहरू मेरो फेरि पनि मैले कहाँ तपाईँलाई तानेर ल्याउन खोजेको भने तपाईँ फुटबल ग्राउन्डमा जानुहुन्छ, खेलको नियम मान्नुहुन्छ, रेफ्रीले डिसाइड गरेको र खेलाएको खेलमा एउटा पक्षले जित्ने र एउटा पक्षले हार्ने हुन्छ।
होइन, हामी फुटबल ग्राउन्डमा गएकै छैनौँ अहिले। यसलाई स्पष्ट रूपमा होइन, हामी
संसदमा त कुरा पुग्यो नि, अब संसदमा त पुग्यो नि तपाईँहरूको विषयवस्तुहरू। तपाईँहरूले भने जस्तै एक किसिमले सरकारले प्रस्ताव लिएर संसदमा प्रस्तुत भएको अवस्था हो, त्यो पास हुन्छ वा हुँदैनन् भन्ने सवाल हो। अब
हो त्यो गरिदियोस् न। हाम्रो चाहना पनि सरकार र खास गरी विपक्षी जसले कि अहिलेसम्म पनि मधेस र मधेसीको भावनाको विपरीतका कुराहरू जुन गरिरहेका छन्, मधेसका विरुद्धमा कुराहरू गरिरहेका छन्, मधेसीहरूलाई जुन हामीले समान अधिकारका कुराहरू गरेका छौँ त्यो समान अधिकार नदिने कुराहरू गरिरहेका छन्। हामी चाहन्छौँ विपक्षी एमाले पनि यसमा सहमत होउन् र सबै मिलेर संविधान संशोधनको जुन प्रक्रिया छ त्यसलाई जुन भोलि जुन छलफलको क्रम सुरु हुन्छ त्यसलाई टुङ्ग्याउँ, त्यसपछि निर्वाचनमा जाउँ। हाम्रो चाहना पनि निर्वाचन नै हो।
अमरलालजी, उमाकान्तजीले भने एउटा कुरासँग म कहाँनिर चाहिँ जोड्न चाहन्छु भने उहाँहरू निर्वाचनको विरोधी हुनुहुन्न, अब चाहिँ उहाँहरूलाई भन्ने ठाउँ चाहिँ देखिन्न।
हजुर, होइन होइन होइन, एउटा अहिले
अस्तिबाट चाहिँ जुन प्रकारले उहाँहरूले कमिटमेन्टका साथ चाहिँ आउनु भएको छ फ्लोरमा, हामी निर्वाचन जुनसुकै बेला पनि सहभागी हुन तयार छौँ।
एउटा समस्या देखा पर्यो। मैले अस्तिदेखि भनिरहेको छु, संसदमा पनि कुरा उठाइराखेको बेलामा कि दुईटा अति गर्नु हुँदैन। मधेसवादी दलहरू त्यतिखेर चाहिँ म आफै पनि थारूको छोरो, आन्दोलनको नेतृत्व गरेको कुनै समयमा, तर एउटा कुरा के भने केही कुरा हो अधिकारमा चाहिँ हामी पाएनौँ भनेर हामी आन्दोलनमा थियौँ, हामी आन्दोलन गरिराखेका छौँ। तर संविधान संशोधनसँग जोडिएका विषयवस्तु कैयौँ कुराहरू थिए र संविधान निर्माणको प्रक्रियामा केही कुराहरू पनि थिए, हामी सकेनौँ। बारम्बार मैले प्रश्न उठाइरहेको छु, हामी सकेनौँ। किन सकेनौँ त? तपाईँले मतादेशको कुरा गरिराख्नु भएको छ, जस्तो हामी सङ्ख्याको कुरा गर्ने हो नि त, माओवादीको सङ्ख्या कति हो, सिट कति दियो, नेपाली काङ्ग्रेसको सिट कति हो, नेकपा एमालेको कति हो, मधेसवादी दलको कति हो, हामी आफै समीक्षा गर्ने कुरा हो। हामीलाई जनताले पत्याए कि पत्याएन हिजो। त्यसर्थ अहिले पछिल्लो चरणमा के भन्दै थिएन भने मधेसवादी दलले बढी मात्रामा कहीँ संविधान संशोधनको प्रक्रिया अगाडि बढाए हामी चुनावमा सहभागी हुन्छौँ। पहिलेको लाइन हामी त्यहीँ थियौँ नि त, जसरी पनि सरकार अगाडि बढाउनु पर्यो। पहिले सरकारलाई गाली गर्नुहुन्थ्यो उहाँहरू, गरिदिनु सरकार धोका दिनुभयो, धोकेबाज हो भनेर समर्थन फिर्ता लिनुभयो। होइन होइन, हामी सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका हाम्रो पार्टीको सदस्य अध्यक्ष कमरेड प्रचण्डले होइन म त्यस्तो होइन, जसले मुद्दा उठायो त्यो छोड्छौँ, हामीसँग सिटहरू केही कुराहरू मिलिरहेका छैनन् भन्दा पनि पत्याउनु भएन। त उहाँहरू अहिले पछिल्लो चरणमा पहिलो संविधान संशोधनको प्रक्रिया हामी पहिलो विधेयकहरू फिर्ता गऱ्यौँ, अहिले दोस्रो विधेयक गऱ्यौँ। मधेस
सुन पानीले धोएको चोखो चाहिँ कोही पनि छैनन् अहिलेको राजनीतिमा हेर्दाखेरि।
होइन मैले त्यो होइन मैले त्यो भन्नु, अनि मधेसवादी दलहरूले त्यसो भनिसक्यो, मैले दुइटैको कुरा
आन्तरिक रूपमा दलका नेताहरूको चिन्तन शैली र व्यवहार हेर्दा के देखिन्छ भने वैशाख 31मा निर्वाचन नभइदिए हुन्थ्यो भन्ने चाहिँ आन्तरिक चाहना चाहिँ अभिव्यक्त हुन थालेका छन्।
होइन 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 अब देखियो दुइटै देखियो। अब नेकपा एमाले पनि त्यही देखियो, मधेसवादी दल पनि त्यही देखियो। अहिलेको भर्सनको कुराहरू गर्ने भने मधेसवादी दलहरू के भन्छ नि, संविधान संशोधनको प्रक्रिया जबसम्म पास हुँदैन तबसम्म चुनावमा सहभागी हुन्न भन्छन्। नेकपा एमाले के भनिरहेको छ भने कुनै हालतमा तपाईँलाई यो संशोधन पास गर्न दिन्न, सङ्ख्याको रूपमा तिनीहरूसँग छ, उनीहरू सहभागी नभए तपाईँलाई अब तपाईँलाई सरकारलाई ट्र्याप पार्न खोजिरहेको छ दुइटैले। मधेसवादी दल पनि चाहिँ सरकारले गरेनन् भन्ने किसिमको चाहिँ सरकार पहिले त लगोस् भनेर फेल हुन्छ पास हुन्छ लगन सरकार भन्थ्यो पहिले क्या।
अहिले सरकार लगिसकेपछि फेल पास, तपाईँले फुटबल ग्राउन्डमा पसिसकेपछि त्यहाँको रेफ्रीले त्यहाँको के होला कसो होला कसले गोला हारे जिते भए पनि चुनावमा सहभागी हुन्छौँ। चुनावको परिणामले अर्को जनादेश लिएर पछि संविधान संशोधन गरेर चाहिँ मधेसवादी दल पनि बन्नुपर्छ, त्यसमा चाहिँ जानुपर्छ। नेकपा एमाले पनि होइन, मधेसीहरू वास्तवमा अन्याय परेका छन्, जनजातिहरू पनि अन्याय परेका छन्, थारूहरू पनि अन्याय परेका छन्। केही कुरामा चाहिँ अधिकार दिनुपर्छ। हामी धेरै कुराहरू गर्नु हुँदैन, नेगेटिभ कुराहरू गर्नु हुँदैन। जनताका मधेसवादी दलले उठाएका केही कुराहरू जायज छन्, उनीहरूको पनि केही कुरा सम्बोधन गर्नुको निम्ति संविधानको संशोधनको प्रक्रियामा सहभागी हुनुपर्छ।
मैले ठाडै तपाईँलाई सोधेँ, यदि वैशाख 31 गते कुनै कारणवश निर्वाचन हुन सकेनन् भने यसको दोषी को?
त्यसो हो, मैले यो भन्न सबैभन्दा पहिले नेकपा एमाले र मधेसवादी दल हो।
यो दोष बोक्न तयार छन् उमाकान्तजी मधेसवादी दल?
छैन, हामी छँदैछौँ। यो भ्रम नपरोस्, यो भ्रम नपरोस्। यसको लागि प्रमुख जिम्मेवार भनेको अहिलेको सरकार र एमाले हो। उनीहरूले एमाले सुरुदेखि नै यो संशोधनलाई विरोध गर्दैछ र सरकारले पनि भित्री मनले ल्याउन खोजेको हो होइन भन्ने कुरो बाहिर पनि देखिँदैछ। अहिले आएर कुनै किसिमले ल्याउन त ल्याए, तर प्रक्रियाहरूलाई यति न जटिल र यति न विलम्ब उसमा गरेर ल्यायो कि अब भनौँ न हामी एउटा डेट पनि तोकिदियौँ। डेट यतातिर 31 वैशाखमा हामीले निर्वाचन गर्ने भनेर भनिदियौँ। त्यसमा न कसैसँग सल्लाह गरेछ, न मधेसवादी दलहरूसँग सल्लाह गरेछ। सरकारले आफ्नै किसिमले एउटा डेट ल्याएर राखिदियो, त्यसपछि फेरि अर्को चरणको गर्ने भनेर वैशाख 31 को डेट राखिदियो। यो सबैबाट सरकारको एक किसिमको अकर्मण्यता देखिन्छ। मलाई लाग्छ सरकारले राम्रो होमवर्क गरेर सबैलाई साथमा लिएर चल्न खोजेको होइन।
सबै साथमा जान तयार पनि छैन नि त।
किन छैन? हामी होइन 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 होइन, यसलाई एकदमै भ्रम, यो भ्रम नपरोस्।
तपाईँहरू पनि बाउठिएर हिँड्नु भएको छ, तपाईँहरू पनि चाहिँ ठिङ्ग उभिएर बस्नु भएको छ।
हामी अहिले पनि हामीसँग भएका सम्झौताहरू जुन जसलाई लिपिबद्ध गरिएको थियो पहिला पनि, इभेन अन्तरिम संविधानसम्म आइसकेको विषयवस्तुभन्दा पछाडि हट्नु हुँदैन, त्यसलाई स्थापित गरौँ अहिलेको संविधानमा संशोधन मार्फत।
होइन, एउटा कुरा मैले भन्न खोजेको उहाँ उमाकान्तजीले भने,
यो संशोधन नहुन्जेलसम्म हामी निर्वाचनमा जाने कुनै प्रश्नै छैन।
अब एउटा कुरा के हो भने सरकार अकर्मण्यतामा फसेको भन्ने कुराहरू गरिराख्नु भएको छ। एउटा कुरा तपाईँ नजिकको कुरा मात्रै गरिदिउँ, मधेसवादी दलहरू बाउटेर वास्तवमा तराईतिर गएका आन्दोलन फेरि गर्न खोजेकै थिए, जुलुस गर्ने, धरना गर्ने। यही सरकार हो, यही सरकारको नेतृत्व गरे कमरेड प्रचण्ड सामान्य प्रधानमन्त्रीज्यूले धेरै पहल गरेर तपाईँलाई चाहिँ एक किसिमको सहमति गरे। यही सरकार होइन र यही सरकार हो। सहमति भइसकेपछि, मधेसी मोर्चाहरूसँग सहमति भइसकेपछि संसदमा पुगेको संविधान संशोधनको विधेयक फिर्ता लिएर अर्को संशोधनको प्रस्ताव गरेको होइन। अहिले यत्रो खुल्ला मनले यत्रो राम्रो तरिकाले गरिराखेको बेला सबैभन्दा एजेन्डा बोके, उहाँहरूभन्दा त एजेन्डा हामी बोक्यौँ। माओवादी पार्टीलाई कुनै दोष लाउनु पर्ने ठाउँ छैन। अहिलेको स्थानीय चुनावको कुरा गर्नुहोस्, अहिलेको संरचनाको कुरा गर्नु, मैले होइन गौँको कुरा होइन, गरौँको कुरा होइन, होइन होइन गरौँको कुरा होइन।
ए बोक्नुभयो, अलिक गह्रो भएपछि बिसाइदिनु भयो, त्यसपछि फेरि मधेसी मोर्चाले बोके।
तपाईँलाई अघि पनि भनिराखेको छु, तपाईँलाई जनताले हामीलाई कति पत्याएका छन्, मधेसवादी दललाई कति पत्याएका छन्, यो कुरा त नेकपा एमालेलाई र नेपाली काङ्ग्रेसले हिट गर्नु पर्दैन। उहाँहरूले हामी सरकारलाई, माओवादीका सरकारको नेतृत्वलाई हिट गर्नुभन्दा त सबैभन्दा मधेसवादी दलहरूले त तपाईँलाई चाहिँ नेकपा एमालेतिर हिट गर्नुपर्ने हो। हामी सरकारले गरिराखेका कामहरू, हामी त आधी विद्रोही हौँ। अहिले पनि हामी सबै प्रक्रियाबाट आधी विद्रोही हौँ। यो संविधान तपाईँलाई चाहिँ यहाँसम्म प्रक्रियामा त माओवादीले गरे जतिको काम, तपाईँले चाहे विकास निर्माणको कुरा होस्, चाहे संविधान संशोधनको कुरा होस्, चाहे देशमा लोड सेटिङको कुरा होस् या चुनावको स्थानीय तहको अधिकारको कुरा होस्, हामीले गर्दा गर्दै कहाँ अकर्मण्यता फस्यो नि। त्यसो हामी त्यो कुरा गर्दैनौँ। हामी मुख्य कुरा के हो भने राजनीतिक डेडलक कसरी अन्त्य गर्ने। मधेसवादी दलका केही कुरा असन्तुष्टि छ भने उहाँहरूलाई पनि सम्बन्ध, हाम्रा पनि कुरा छन् नि।
मलाई एउटा कुरोको अर्को ठाडो उत्तर दिनुहोस् त, वैशाख 31 गते यो सरकारले निर्वाचन गराउन सकेन भने नैतिकताको आधारमा प्रचण्डजीले राजीनामा गर्नुहुन्छ?
यो राजीनामाको कुरामा चाहिँ म त्यतातिर जान्न, किन नैतिकताको प्रश्न उठिराखेको बेला त्यो चाहिँ हाम्रो पार्टीका चाहिँ शरद अध्यक्षलाई जिम्मा छोडिदिउँ, मैले त्यो कुरामा त्यति बहस गर्न चाहन्न। तर मेरो कुरा व्यक्तिगत कुरा गर्नुहुन्छ भने सबैभन्दा जिम्मेवार रूपमा सरकारले चाहँदा चाहँदै वैशाख 31 गते चुनाव गर्ने कुराहरू गर्दा गर्दै पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र मधेसवादी दलहरू, जो कि उहाँहरू पनि चुनावको सुनिश्चितता गर्नको निम्ति चाहिँ जुन तरिकाले वैशाखभन्दा अर्को जेठ 31 गतेको चुनावको घोषणा गर्दा पनि केही किसिमको बखेडा, केही किसिमको चाहिँ राजनीतिक रूपमा कुनै न कुनै कहिलेकाहीँ भनाइ छ, धेरै उग्रवाद पनि दक्षिणपन्थी संशोधनवाद नै हो। उग्रवाद हुन्छ नि, धेरै उग्र राष्ट्रवाद भनेको अन्ततः गएर दक्षिणपन्थी संशोधनवाद हुन्छ, त्यो चाहिँ कम्युनिस्ट भाषामा हो। धेरै दक्षिणपन्थी संशोधनवाद भने पनि दक्षिणपन्थी संशोधनवाद छ। हेर्दा दुइटै हेर्दा चाहिँ उत्तर र दक्षिण भए पनि उनीहरूको तारतम्य भनेको एउटै जस्तो देखिन्छ, किनभने गन्तव्य एउटै हुन्छ। तसर्थ मधेसवादी दलको पनि उग्र र नेकपा एमालेको राष्ट्रवादको उग्र, अर्कोतिरको के उग्र, दुइटैको तारतम्य, दुइटैको व्यवहार जाँदाखेरि ठ्याक्कै मिल्छन्। जसरी पनि सरकारलाई असफल बनाउने, जसरी पनि यो देशको संविधानलाई कार्यान्वयन गर्न नदिने, यो जनतालाई चाहिँ जसरी पनि अधिकारबाट वञ्चित नजानिदो तरिकाले हुन्छ अहिले गरिरहेका छन् नेकपा एमाले पनि मधेसवादी दलले। किनभने वैशाख 31 गतेको चुनाव नभइसकेपछि सरकारको राजीनामा दिने या नदिने त्यसको दोस्रो पाटो हो। तर मुख्य कुरा चाहिँ इतिहासले समीक्षा गर्छन्, इतिहासले हो।
मलाई सोध्न मन लाग्यो, त्यसो उमाकान्तजी मलाई सोध्न मन लाग्यो, वैशाख 31 गते निर्वाचन भएनन् भने यसको जिम्मेवार मधेसवादी दलले लिनु पर्दैन?
पर्दैन, पर्दैन। स्पष्ट रूपमा म भन्छु, हामीले सरकारलाई अहिलेको छैन, अहिलेको होइन, अहिलेको सरकारसँग हामीले गरेको जुन 3 बुँदे सम्झौता हो, त्यो सम्झौता अनुसार हामीले गर्नुपर्ने कुरा सरकारलाई सहयोग गरिदिनु पर्ने थियो, त्यो सरकारलाई हामीले सहयोग गर्यौँ।
तपाईँहरू राष्ट्रिय शक्ति हो, तपाईँहरू खालि
त्योभन्दा माथि जुन दुई बुँदा छ जहाँ कि घायल भएका उपचार गराउनु पर्ने, मुद्दा फिर्ता लिनुपर्ने कुराहरू लगायतका विषयहरूमा सरकारले अहिलेसम्म कुनै पनि विषयमा अगाडि नबढेको अवस्थामा अब हामी सरकारलाई त समर्थन गर्यौँ भनेर हाम्रो लागि त सरकारलाई समर्थन फिर्ता गर्ने बाहेक अरू कुनै विकल्प पनि थिएन र हामी सरकारबाट बाहिरी भयौँ। सरकारले त्यसको इनाम के दियो तपाईँले हेर्नुभयो नि, अहिले राजविराजकै घटना पनि हेर्नुहोस् न, त्यो कुनै कारण थियो त्यहाँ मान्छे मार्नुपर्ने, नरसंहार गर्नुपर्ने थियो, कुनै कारण थियो त्यहाँ? यसरी गरिसकेपछि हामी के भन्नु, कहाँबाट यो सरकारमाथि विश्वास गर्ने? विश्वास गर्ने कुनै आधार रहेन र त्यो अहिलेसम्म पनि छँदैछ।
त्यही त विश्वास पनि छैन, फेरि फर्की फर्की चाहिँ जानुहुन्छ, फेरि पनि चाहिँ आफ्नै फर्केर फेरि त्यही जानुहुन्छ, विश्वास छैन भन्नुहुन्छ, फेरि फर्केर त्यही गएर चाहिँ फेरि अर्को चाहिँ सहमतिको प्रयास गर्नुहुन्छ, अलिखित सहमति गर्नुहुन्छ, फेरि भन्नुहुन्छ हामी सहमतमै छौँ।
हामीलाई विश्वास दिलाउनलाई हो, अहिले पनि हामीले सरकारलाई एउटा मौका दिएकै हो हामीले। ठिक छ, तपाईँ अहिले पनि आफूले गरेका वचनबद्धतालाई, या जुन लिखित प्रतिबद्धता होस् या मौखिक प्रतिबद्धता, त्यसलाई तपाईँ संशोधन मार्फत, संविधान संशोधन मार्फत त्यसलाई अगाडि बढाउनुहोस्। त्यो संशोधन भइसकेपछि हामी पुनः अरू प्रक्रियाहरूमा हामी आउँछौँ भनेर भनिरहेकै छौँ हामीले।
एउटा कुरा चाहिँ के हो भने पछिल्लो चरणमा एउटा कुरा चाहिँ पछिल्लो चरणमा के देखा पर्यो भने अन्तिम अन्तिम पनि आयो तपाईँहरूको, हामी सरकारले एकदम उदार, सरकारले एकदम तपाईँ पवित्र मनले संविधान संशोधनको प्रक्रिया अगाडि बढायो। त्यसमा पनि मधेसवादी दलहरू शङ्का गर्यो भने र त्यसको प्रक्रियामा जान्दा जान्दै उहाँहरू सङ्ख्या पनि थाहा छ नि त आफ्नो, जान्दा जान्दै हामी एकदम प्रयत्न गरिराखेका छौँ दुई तिहाई बहुमत पुर्याउन, त्यही पनि कदम कदाचित तपाईँलाई चाहिँ संसदको प्रक्रिया अन्त दुई तिहाई पुग्यो
सरकारले त मधेसवादी दलका नेताहरूलाई लिस्टै बुझाएका छन् नि त, दुई तिहाई पुग्छन् भनेर सांसदका लिस्टै बुझाएको सवाल समाचारहरू हामीले सुन्न पायौँ।
होइन, मैले भन्न खोजेँ उहाँलाई। तसर्थ मेरो भनाइ के भने दुई तिहाई बहुमत पुर्याउनको निम्ति हामी हर बखत प्रयत्न गरिराखेको बेलामा मधेसवादी दलहरूलाई चुनावको ल्याउने प्रक्रियामा र संविधान संशोधनको प्रक्रियामा सरकार यत्रो उदार, कमरेड प्रचण्डले जुन तरिकाले अहिले राजनीतिक रूपमा उहाँको क्रेज मधेसवादी दलहरू बिग्रिराखेका बेलामा, बिच्किराखेको बेलामा शब्द के भन्नुपर्ने, त्यस्तो बेला मूलधार ल्याउने, त्यसपछि यो देशमा चाहिँ एकैपल्ट चुनाव नगरे तापनि सबै सहभागी नहुने वातावरण त्यसलाई पनि सहभागी बनाउने, यत्रो राम्रो काम गर्दा पनि सरकारको आलोचना गर्ने ठाउँ देख्दिनँ म। र अर्को चाहिँ मधेसवादी दलहरूले चाहिँ के भन्छ भने हामी मौका दिइराखेका छौँ भने मौका त दुइटै हो नि त। सरकारले पनि यत्रो साथी अहिले सबभन्दा पवित्र उहाँहरूलाई थाहा छ नि, नेकपा एमाले मधेसको सबभन्दा विरोधी पार्टी, सबभन्दा तपाईँलाई चाहिँ अति जातिवादको कुराहरू नेकपा एमाले गर्छन्। त यस्तो पार्टीसँग सहकार्य गर्न सकिँदैनन्। अहिलेको कमसेकम उदार खुल्ला जसको एजेन्डा पनि मिल्छ त्यो भनेको माओवादी पार्टी, उसैको नेतृत्वमा उनीहरू त एकदम पुरै उसले उसको सँग
त्यही त प्रचण्डजीले पनि बारम्बार मधेससँग लभ गर्नुभयो र लभलाई तोड्नु पनि भएको समाचार विषयवस्तुहरू सुन्यौँ नि हामीले।
लभ त अब हेर्नु न, होइन लभको कुरामा त प्रचण्ड जतिको म इतिहासको एउटा कुरा आज भन्दैछु, आज इतिहासको एउटा कुरा भन्दैछु तपाईँको टेलिभिजन मार्फत।
बारम्बार लभ गर्नुहुन्छ, बारम्बार चाहिँ लभलाई तोड्नु हुँदो रहेछ।
म त्यो पार्टीको कार्यकर्ता भएको हुनाले उहाँको प्रशंसा गरेको होइन, तर सत्य र यथार्थ कुरा भन्दाखेरि आज जति इतिहासमा फेरि पनि भन्दैछु, इतिहासमा प्रचण्ड जतिको नेतृत्व यो देशको परिवर्तनको एजेन्डा र यहाँसम्म ल्याउने क्रममा कसैले यत्रो नेताहरूले कसैले त्याग र बलिदान गरेका छैनन्। तपाईँलाई एकदम दावा, चाहे संहिताको कुरा होस्, चाहे संविधानको कुरा होस्, चाहे समानुपातिक समावेशीको कुरा होस्, चाहे धर्मनिरपेक्ष अर्थात् परिवर्तनको एजेन्डामा जति प्रचण्डले योगदान गरेको छ यो देशमा, अरू कसैले गरेका छैनन्।
सुनिन्छ नि उमाकान्तजी, तपाईँहरूलाई त लिस्टै बनाउनु भएको रहेछ नि त सरकारका मन्त्रीज्यूहरूले, यतिका सङ्ख्या हामीसँग छ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू नतर्सिनुहोस्, तपाईँहरू चाहिँ नभाग्नुहोस् भनेर उहाँहरूलाई तपाईँहरूलाई त नामावलीको लिस्टै बुझाउनु भएको छ, हामीसँग दुई तिहाई प्रष्ट बहुमत छ भनेर।
लिस्ट त होइन, लिस्ट त होइन, त्यसलाई त्यसरी नभनौँ। तर उहाँहरूले हामी गराउँछौँ भनेर भन्नुभएको छ भने हामी पनि त्यही पर्खाइमा छौँ। उहाँ गराउनुहुन्छ, म संविधान संशोधन गर्छौँ, हामी गराउँछौँ भनेर भनिराख्नु भएको छ भने हामी त्यही हेर्न चाहन्छौँ। कुनै धेरै टाढा त छैन नि, भोलि नै हो नि त।
तपाईँहरूको माग पुरा भएन भने तपाईँहरू निर्वाचनमा जानुहुन्न, तर यदि आम जनता यदि निर्वाचनमा जान चाहन्छन् वा जान्छन् भने तपाईँहरू रोक्न सक्नुहुन्न।
आम जनताले नै दिएको म्यान्डेट हो तपाईँहरू निर्वाचनमा नजानुस् भनेर। त्यसैले यो विषयलाई अन्य किसिमबाट भनिराख्नुपर्ने जरुरी छैन। हामी जे भन्दैछौँ त्यो जनताको आवाज हो र जनताले दिएको म्यान्डेट अनुसार नै हामी निर्वाचनमा जाँदैनौँ, निर्वाचन गरिनु हुँदैन, निर्वाचनमा जाँदैनौँ भनेर भनिरहेका छौँ।
अब त्यसो भए के हो निष्कर्ष, के हो मलाई भनिदिनुहोस् त। अब एउटा निष्कर्ष त चाहियो, अब सोमबारभन्दा अगाडि एउटा निष्कर्ष चाहियो।
एक सेन्टेन्स
सोमबारसम्म तपाईँहरूको एउटा डेडलक हो, सोमबारसम्म तपाईँहरूले संशोधन पास भएन भने त्यसपछि चाहिँ मङ्गलबार चाहिँ नोमिनेसनको सवाल छ, त्यो दिन नोमिनेसनमा जानुहुन्न, तपाईँहरू आन्दोलनमा जानुहुन्छ, सिद्धियो सिद्धियो।
हो, गर्दैनौँ, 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 मङ्गलबार गर्दैनौँ, सिद्धियो, सिद्धियो।
त्यसपछि चाहिँ अब सरकारसँग एउटा मात्रै विकल्प हुन्छ, या त निर्वाचनलाई स्थगन गर्नु पर्यो या त यो निर्वाचनलाई एकैपटक गर्ने गरी ज्येष्ठ 31 को लागि तयार हुनु पर्यो, होइन त?
यो अहिलेको सरकारले के बुझ्नुपर्छ भने यो सर्वस्वीकार्य संविधानको संशोधन र यो निर्वाचन पनि सबैलाई स्वीकार हुने गरी निर्वाचन गराएनौँ भने त्यो निर्वाचनको कुनै अर्थ हुँदैन। त्यस्तो निर्वाचन गरिनुको कुनै अर्थ छैन। त्यो राज्यको ढुकुटीबाट यो पैसा खर्च गरेर त्यो निर्वाचन गर्नुले कुनै मतलब राख्दैन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ, अहिले त विश्व समुदाय नै पनि मधेसी बिनाको र मधेसीको संलग्नता बिनाको निर्वाचनको कुनै अर्थ छैन भनेर भनिसकेको छ।
त्यही भएर तपाईँहरू मातिनु भएको छ, होसिनु भएको छ नि।
भनेपछि होइन, हामी वास्तविकता, वास्तविक धरातलमा छौँ र वास्तविक धरातलका कुराहरूलाई अन्य मुलुकहरूले पनि यसलाई स्वीकार गरेर समर्थन गरिरहेको अवस्था हो यो। र यो चिज अहिलेको सरकारलाई पनि बुझ्नुपर्ने हुन्छ र त्यसैको लागि जुन पूर्व शर्तको रूपमा रहेको संविधान संशोधनको कुराहरूलाई मूर्त रूप दिउँ, त्यसलाई लिपिबद्ध गरौँ, त्यो धेरै टाढा पनि छैन, भोलि पर्सि गरौँ, त्यसपछि सम्पूर्ण प्रक्रियाहरू अगाडि बढ्छ, हामी पनि निर्वाचनमा भाग लिन्छौँ।
अब आशा गर्न सकिन्छ अमनलालजी, यो विषयवस्तुहरू सहजै टुङ्गिएला भनेर आशा गर्न सकिन्छ?
आशा गर्न सकिन्छ होइन सहजै। मधेसवादी दल पनि पछिल्लो चरणमा जुन देखा परिराखेका डेडलकहरूको बारेमा संविधान संशोधनको यदि असफल भयो भने पनि चुनावमा सहभागी हुनुपर्छ, किनभने उहाँहरूको मागै त्यही थियो, पहिले संसदमा पठाऊ भनेर। तसर्थ यो कुरामा खोज्यो थाहा पायो, पास भयो भने ठिक, नपास भयो फेरि नयाँ किसिमको बाख्रा झिक्न पाइँदैन। तसर्थ हाम्रो सरकारको दायित्व सकेसम्म त पासै गराउने सरकारको दायित्व हो। कदम कदाचित सरकारले गर्न सकेनन् भने, दुई तिहाई पुर्याउन सकेनन् भने सरकारको त तपाईँलाई चाहिँ साधारण बहुमत हो, त्यो संविधानसँग दुई तिहाई बहुमत हो। त्यसै यस कुरामा सरकारलाई दोषी ठहराउनु हुँदैन र मधेसवादी दल चुनावमा आउनुपर्छ। जहाँसम्म नेकपा एमाले मधेसवादी दलहरूको प्रति अनुदार, सरकारले ल्याएको संविधानसँग अनुदार जो देखा परिरहेछन्, उनीहरूले पनि वास्तवमा यो देशको चाहिँ केही कुराहरू कन्डिसन गरेर, केही कुराहरू चाहिँ गिभ एन्ड टेकमा चाहिँ उनीहरू पनि संविधान संशोधनको प्रक्रियामा सहभागी हुनुपर्छ। यो कुरा दुईटै वातावरण गरिसकेपछि अहिले देखा परेका समस्या समाधान हुन सक्छ। तर मलाई अन्तिम भन्न मन लागिरहेछ, मैले फेरि पनि भन्दैछु, यो सरकार प्रचण्डको नेतृत्वमा बनेको सरकारले जुन तरिकाले मधेसी मोर्चाका उठाएका मागहरू जति सरल तरिकाले सम्बोधन गर्न सकिन्छ, अर्को सरकारले गर्दैन, इतिहासमा न गर्छ न गर्न सक्छ। किनकि योभन्दा उत्तम नेतृत्व जसले सबै एजेन्डाको बारेमा बुझेको, जसको लागि हजारौँ मान्छे बलिदान र त्याग तपस्या गरेको पार्टीले यो राम्रो तरिका एजेन्डा बुझेको कारण उसको नेतृत्वमा गर्न सकेन भने इतिहासमा गर्न सकिँदैन। तसर्थ मलाई अहिले पनि भन्न खोजिराखेको छु, अबको चुनावमा सहभागी होस्, पास होस् या फेल होस्, भोलि नै प्रक्रियामा थाहा भइहाल्छ। मधेसवादी दलहरू पनि केही कुरा जानेकै छन् त एमाले कतिको अनुदार छ भनेर। अबको चुनावमा कार्यगत एकता हुन्छ कि चाहिँ कसलाई हराएर हुन्छ, बहुमत ल्याएर हुन्छ, आफ्नो एजेन्डा मिल्नेसँग कार्यगत एकता गरेर दुई तिहाई पुर्याएर चुनाव गरेर ल्याएर संविधान संशोधनको विकल्प देख्दिनँ। तसर्थ हामी भोलिका दिनमा पनि सुनिश्चित गर्नको निम्ति हामीलाई गाली गर्नुभन्दा पनि कार्यगत एकता गरेर चुनाव लड्नुपर्ने हुन्छ। त्यता पनि त ध्यान दिनु।
त्यसैले
उहाँले भनेको कुरा सम्भव छ?
हाम्रो चाहना के हो भने संविधान संशोधनको विकल्प भनेको संविधान संशोधन नै हो, त्यसको अरू कुनै विकल्प छैन। निर्वाचन संविधान संशोधनको विकल्प होइन। संविधान संशोधन गरौँ, निर्वाचन गरौँ र सरकारले पहिला गरेका नरसंहार जस्तो नरसंहार राजविराजमा गरेको जस्तो नरसंहारहरू नगरिदियोस्, त्यही हो हाम्रो चाहना।
उमाकान्तजी, मलाई सोध्न मन लाग्यो, तपाईँहरू छलफलमा बारम्बार बस्नु भएको छ, निर्वाचनलाई देखाएर, संविधान संशोधनलाई देखाएर र अहिलेको राजनीतिक व्यतिथिलाई देखाएर पुनः चाहिँ परिदृश्यमा सरकार परिवर्तनको खेल सुरु भएको हो।
सरकार परिवर्तनको उसमा न हामी छौँ, न लागेका छौँ, न हाम्रो चाहना हो। हाम्रो चाहना, एकमात्र चाहना मैले भने नि, मधेस र मधेसीहरूले धेरै समान हकको अधिकारको न कुरा गरेका छ। समान हक अधिकारको लागि भाषाका कुराहरू, नागरिकताका कुराहरू, जनसङ्ख्याका आधारका कुराहरूलाई समष्टि।